राष्ट्रिय सभाद्वारा जलस्रोत विधेयक 2081 पारित। राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न गर्न माग। कांग्रेस एमालेका सहकारी ठगलाई कारवाही गर्न ज्ञानेन्द्र शाहीको माग। उत्तराखण्ड बाढीमा बेपत्ता नेपालीहरूको उद्धारका लागि कूटनीतिक पहल शुरू गरिएको परराष्ट्र मन्त्रीद्वारा जानकारी। केपी ओली बिनाको एमाले कल्पना गर्न सकिँदैन भानुभक्त ढकाल। कांग्रेस सभापति देउवाद्वारा उपसभापति खड्का र महामन्त्री थापा र शर्मासँग छलफल। विप्लवसँग एकता गर्न वार्ता समिति बनाउने माओवादी केन्द्रको निर्णय। समाजवादको कार्यक्रम पारित गर्ने पहिलो पार्टी एकीकृत समाजवादी हो माधव कुमार नेपाल। विद्यालय शिक्षा विधेयकमा आफूले उठाएका मुद्दा तोडमोड गरिएको शिक्षक महासंघको आरोप। विश्व आदिवासी दिवस मनाइयो। उत्तराखण्डमा हालसम्म कोही पनि नेपाली मृत फेला परेका छैनन् भारत स्थित नेपाली दूतावास। गाजा कब्जा गर्ने नेतन्याहुको योजना इजरायली सुरक्षा परिषदद्वारा स्वीकृत। भेनेजुएलाका राष्ट्रपतिलाई पक्राउ गर्न सूचना दिनेलाई अमेरिकाले $5 करोड दिने। त्रिवी क्रिकेट मैदान स्तर उन्नतिको कार्य प्रगति उपलब्ध गराउन संसदीय समितिको निर्देशन। एएफसी अन्डर 20 महिला एसियन कप छनौटमा साउदी अरेबिया विरुद्ध नेपालको कठिन जित। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज साँझको समाचार सुरु गरौं राष्ट्रिय सभाद्वारा जलस्रोत विधेयक 2081 पारित प्रसंगबाट। राष्ट्रिय सभाको आजको बैठकले जलस्रोत विधेयक 2081लाई सर्वसहमतिले पारित गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त जलस्रोत विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। त्यसअघि विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त जलस्रोत विधेयक 2081 माथि बैठकमा छलफल गरिएको थियो। छलफलमा सांसदहरू विष्णुबहादुर विश्वकर्मा, कृष्णबहादुर रोकाया, राधेश्याम पासवान, गोपाल भट्टराई र तारामान सुवारले सो विधेयकका विभिन्न पक्षमा आफ्नो धारणा राख्नु भएको थियो। सांसदहरूले उठाउनु भएको जिज्ञासाको जवाफमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री खड्काले जलस्रोतको उपयोग व्यवस्थापन गर्ने उद्देश्यका साथ जलस्रोत विधेयक प्रस्तुत गरिएको बताउनुभयो। उहाँले संविधानमा नै समावेशिताको प्रबन्ध भएकाले विधेयकमा दलित लगायतका विषय उल्लेख गर्नु नपर्ने सबै सदस्यको धारणा रहेकाले सोही अनुसार गरिएको बताउनुभयो। विधेयकमा उल्लेख भएको बाँधको सुरक्षाको विषयलाई थप प्रष्ट पारिएको उहाँले बताउनुभयो। त्यस्तै यही साउन 5 गते 85 वर्षको उमेरमा निधन हुनुभएका प्रतिनिधि सभाका पूर्व सदस्य खगराज शर्माको निधनप्रति दुःख व्यक्त गर्दै बैठकले शोक प्रस्ताव पारित गरेको छ। राज्यसभाको अर्को बैठक यही साउन 27 गते मंगलबार दिउँसो 1:15 बजे बस्नेछ। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले राष्ट्रिय गौरवको आयोजना समयमै सम्पन्न गर्न माग गर्नुभएको छ। सिंचाईका लागि अत्यावश्यक ठूला र राष्ट्रिय गौरवको आयोजना तोकिएको समयमा पूरा नहुँदा सुक्खा क्षेत्रको नागरिक समस्यामा परेका सांसदहरूले गुनासो गर्नुभयो। बैठकमा विशेष समयमा सांसद युवराज शर्माले राष्ट्रिय गौरवका आयोजनालाई समयमै पूरा गर्ने गरी प्रक्रिया अगाडि बढाउन माग गर्नुभयो। उहाँले मधेस सुक्खाग्रस्त क्षेत्र बन्दै गएको समयमा सूर्य क्षेत्रका ढुङ्गा र गिटी निकासी रोक्नु परेमा जोड दिनुभयो। सांसद शर्माले कानूनी शासनको प्रत्याभूति गराउनु पर्ने र सरकारी निकायमा खर्च कटौतीको प्रस्तावलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने धारणा राख्नुभयो। सांसद मायाप्रसाद शर्माले भारतको उत्तराखण्डमा भएको भीषण बाढीमा परेर नेपाली नागरिक बेपत्ता भएको जानकारी गराउँदै उनीहरूको खोजी तथा उद्धारको पहल गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। यही साउन 20 गते भारतको उत्तराखण्डको उत्तरकाशीको धराली गाउँमा आएको बाढीका कारण 22 नेपाली सम्पर्कविहीन भएको र त्यसमा जाजरकोट, बर्दिया र धादिङका नागरिक परेको उहाँले उल्लेख गर्नुभयो। सांसद शर्माले निर्वाचन आयोगले अगाडि सारेको राजनैतिक दल सो मूल्याङ्कन कार्यविधि 2082 प्रति आपत्ति व्यक्त गर्दै राजनीतिक दलको मूल्याङ्कन नेपाली जनताले निर्वाचन मार्फत गर्ने तर्क गर्नुभयो। निजामती सेवा विधेयकलाई शीघ्र अगाडि बढाउन माग गर्नुभयो। सांसद मोहम्मद खालिदले भारतको उत्तराखण्डको बाढीमा परेर बेपत्ता भएका नेपाली नागरिकको खोजी गर्न आवश्यक पहल कदमी लिन सरकारको ध्यान आकर्षण गराउनु। प्रवक्ता ज्ञानेन्द्र शाहीले नेपाली कांग्रेस र नेकपा एमालेका नेताले सहकारी क्षेत्रमा गरेका विकराल ठगीले लाखौं नेपालीको पसिनाको कमाई जोखिममा परेको बताउनु भएको छ। बचतकर्ताको बिचली र सुकुम्बासी बन्ने अवस्था आउन समेत दोषीहरूले उन्मुक्ति पाइरहेको बताउँदै उहाँले कांग्रेस र एमालेका सहकारी ठगहरूलाई कहिले कारागार हाल्ने हो भन्दै गृहमन्त्री रमेश लेखकलाई प्रश्न गर्नुभएको छ। शाहीले शुक्रबार सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, गृहमन्त्रीज्यू, कांग्रेस र एमालेका सहकारी ठगलाई कहिले कारागार हाल्नुहुन्छ? तपाईँको नियतमाथि नै गम्भीर प्रश्न उठ्न थालेको छ। परराष्ट्र मन्त्री डाक्टर आशु राणा देउवाले छिमेकी राष्ट्र भारत उत्तराखण्डमा आएको बाढीमा परी हराएका भनिएका नेपाली नागरिकको खोजी एवं उद्धारका लागि कूटनीतिक पहल शुरू भइसकेको बताउनु भएको छ। सो बाढीमा परेर केही नेपाली पनि बेपत्ता भएका समाचार आए लगत्तै उनीहरूको खोजी र उद्धारका लागि कूटनीतिक पहल शुरू भएको उहाँले जानकारी दिनुभयो। सो बाढीमा परेर नेपाली नागरिक पनि बेपत्ता भएको भन्ने खबरले आफू निकै दुखी भएको बताउँदै परराष्ट्र मन्त्री डाक्टर राणाले उनीहरूको खोजी र उद्धारका लागि नेपाल सरकारले कूटनीतिक पहल थालेको सामाजिक सञ्जाल मार्फत बताउनु भएको छ।
हराएका नेपाली नागरिकको खोजी तथा उद्धारका लागि भारत सरकारको समन्वयमा तदारुकताका साथ लाग्न नयाँ दिल्लीस्थित नेपाली दूतावासलाई निर्देशन दिएकी छु। मन्त्री डाक्टर राणाले सो बाढी पहिरोमा शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दुःखको घडीमा रहेका परिवारसँग समवेदना व्यक्त गर्नुभएको छ। नेकपा एमाले स्थायी कमिटी सदस्य तथा जनसंगठन संयन्त्र प्रमुख भानुभक्त ढकालले केपी शर्मा ओली बिनाको एमाले कल्पना पनि गर्न नसकिने बताउनु भएको छ। प्रेस चौतारी नेपाल सुदूरपश्चिम प्रदेश बैठक तथा प्रशिक्षण कार्यक्रमलाई शुक्रबार कञ्चनपुरमा सम्बोधन गर्दै प्रमुख ढकालले एमाले आफूलाई देशको प्रमुख शक्तिका रूपमा ओलीकै कार्यकालमा स्थापित गरेकाले अहिले ओली बिनाको एमाले कल्पना गर्न नसकिने बताउनुभयो। जनताको बहुदलीय संघवाद अनुसार तिनै तहका सरकारलाई लोक कल्याणकारी बनाउन र समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन लक्ष्य पूरा गर्न ओली नेतृत्वको एमाले अपरिहार्य भएको ढकालको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्का तथा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग चार विषयमा 2.5 घण्टा बैठक गर्नुभएको छ। देउवा निवास बुढानीलकण्ठमा बिहान 10 बजेदेखि बैठक 12:30 बजेसम्म चलेको थियो। बैठकमा पार्टीमा देखिएको क्रियाशील सदस्यता नवीकरणको विवाद, 15औं महाधिवेशनको प्रक्रिया अन्तिम पटकका लागि भन्दै म्याद थपिएका सात भातृ संस्थाको अधिवेशन गराउने जिम्मेवारी दिइएको महाधिवेशन निर्देशन समितिलाई दिने टीओआर पार्टीका जिल्ला जिल्लामा देखिएको विवादबारे गहन छलफल भएको महामन्त्री थापाले जानकारी दिनुभयो। मुख्य गरी पार्टीका आन्तरिक विषयमा हामीले कुराकानी गर्यौं, त्यसमा चार विषय थिए, महामन्त्री थापाले भन्नुभयो। गत असार 16 गतेदेखि 23 गतेसम्म बसेको कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले क्रियाशील सदस्यता टुंग्याउने समय असार मसान्तबाट बढाएर असोज मसान्तसम्म पुर्याएको थियो। त्यो अवधिसम्म कसरी जिल्ला जिल्लामा देखिएको क्रियाशील सदस्यता नवीकरण सम्बन्धी विवाद मिलाउने भन्ने बारे कुराकानी भएको थापाले जानकारी दिनुभयो। कांग्रेसको देउवा नेतृत्वको 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको 4 वर्ष कार्यकाल आगामी मक्सिरमा सकिँदैछ। मक्सिरसम्म 15औं महाधिवेशन गरिसक्नु पर्ने भए पनि अहिलेसम्म प्रक्रिया सुरु भएको छैन। यसबारे के गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि चार नेता बीच कुराकानी भएको थापाले बताउनुभयो। केन्द्रीय कार्य समिति बैठकले महाधिवेशन गर्न नसकेका सात भातृ संस्था नेपाल महिला संघ, नेपाल तरुण दल, नेपाल विद्यार्थी संघ, नेपाल दलित संघ, नेपाल किसान महासंघ, नेपाल थारू संघ र नेपाल लोकतान्त्रिक खेलकुद संघको म्याद अन्तिम पटकका लागि थप निर्णय गरिएको थियो। बैठकमा महाधिवेशनको कार्यतालिका प्रस्तुत गरेका भातृ संघहरूको हकमा कार्यतालिकामा तोकिएको मितिसम्म समयावधि थप गर्ने निर्णय गर्दै प्रस्तावित कार्यतालिका बमोजिम महाधिवेशन सम्पन्न गर्न निर्देशक समितिलाई पार्टीका तर्फबाट सम्पूर्ण जिम्मेवारी प्रदान गरी निर्देशन समितिले गर्नुपर्ने कामका सन्दर्भमा पार्टीको तर्फबाट कार्यदेश उपलब्ध गराउने निर्णय गरेको थियो। टीओआर पार्टीले अहिलेसम्म नदिएकोमा कसरी दिने भन्ने बारे पनि बैठकमा छलफल भएको थापाले बताउनुभयो। अब भातृ संस्थाको महाधिवेशन गर्ने जिम्मेवारी पाएको निर्देशक समितिका पदाधिकारीलाई पार्टीको तर्फबाट कार्यदेश उपलब्ध गराउने बैठकमा सहमति बनेको छ। कांग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको 3 वर्ष बढी भए पनि केही जिल्लामा महाधिवेशनका बेलाको विवाद समाधान हुन सकेको छैन। ती विवाद समाधान हुन नसकेका जिल्लामा सर्लाही, बारा, धादिङ लगायत रहेका छन्। त्यहाँ जिल्ला कार्य समितिमा नै पानी बाराबारको अवस्था रहेको छ। त्यो विवाद समाधानका लागि अर्को साता एक दिनमा एक जिल्लाका पदाधिकारीलाई काठमाडौँ बोलाएर छलफल गरी समस्याको समाधान गर्न पहल गर्ने बैठकले निर्णय गरेको छ। सभापति देउवाको समय हेरेर दिनदिनै बोलाएर समस्याको समाधान गर्ने पहल गर्ने सहमति बनेको थापाले जानकारी दिनुभयो। बैठकमा पार्टी सांसद तथा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ालाई फिर्ता बोलाउने कि नबोलाउने भन्ने विषयमा कुनै छलफल नै नभएको पनि जानकारी दिनुभयो। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरिजीको विषयमा बैठकमा कुरा उठेन, पार्टीका आन्तरिक विषयमा मात्रै कुराकानी भयो, महामन्त्री थापाले भन्नुभयो। नेकपा माओवादी केन्द्रले हालैबाट विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार माओवादीले छिट्टै वार्ता समिति बनाएर एकता प्रक्रियालाई टुङ्गो लगाउने योजना बनाएको छ। स्थायी कमिटी बैठकले विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने, त्यसको लागि पहल गर्न वार्ता समिति बनाउने निर्णय सर्वसम्मत रूपले गरेको भनेर सर्कुलर प्राप्त भएको छ, एक नेताले बताउनुभयो। केन्द्रीय कार्यालयले शुक्रबार नै मातहतका कमिटिमा पठाएको सर्कुलरमा समाजवादी मोर्चामा आबद्ध पार्टीहरू र समान विचार भएका अन्य पार्टीसँग समेत सहकार्य बढाउँदै एकतासम्म पुग्न पहल गर्ने निर्णय गरेको उल्लेख भएको उहाँको भनाइ छ। विप्लव नेतृत्वको नेकपाले पनि आगामी भदौमा बस्ने केन्द्रीय समिति बैठकबाट एकताबारे ठोस निर्णय लिने बताइएको छ।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालमा समाजवादको कार्यक्रम अघि सार्ने पहिलो पार्टी नेकपा एकीकृत समाजवादी भएको बताउनु भएको छ। एकीकृत समाजवादीका अध्यक्ष समेत रहनुभएका नेपालले शुक्रबार पार्टी निकट उद्योगिक व्यवसायीहरूको अधिवेशनलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। कम्युनिस्ट पार्टीहरूमध्ये यो हाम्रो पार्टी पहिलो हो जसले समाजवादको कार्यक्रम पारित गरेको छ। अध्यक्ष नेपालले भन्नुभयो, पहिलो महाधिवेशनबाट समाजवादको कार्यक्रम अघि सारेका छौं। उहाँले अरू पार्टीहरूलाई पनि समाजवादी क्रान्तिका लागि आउन आग्रह गर्नुभयो। निर्वाचन आयोगमा बुझाएको पार्टीको घोषणापत्रमै नेपाली समाजको वर्ग विश्लेषण गर्दै रणनीति, कार्यनीति तथा समाजवादी विचारलाई अगाडि सारिएको अध्यक्ष नेपालले बताउनुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीले नेपालको कम्युनिस्ट आन्दोलनलाई सकारात्मक र क्रान्तिकारी दिशामा अघि बढाउन खोजेको समेत बताउनुभयो। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयकमा आफूले उठाएका मुद्दा तोडमोड गरिएको आरोप लगाएको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले नेकपा एमालेका सांसद छविलाल विश्वकर्मा संयोजकत्वको उपसमितिको प्रतिवेदन संशोधन सहित पारित गरेपछि महासंघले प्रतिक्रिया जनाएको हो। महासंघकी सह अध्यक्ष नानुमाया पराजुलीले आफूहरूसँग सहमति भएका मागलाई तोडमोड गरिएको बताउनुभयो। महासंघसँग भएका माग मुद्दाहरू तोडमोड भएको अनुभूति भएको छ। सामाजिक सञ्जालबाट हिजो उपसमितिको प्रतिवेदन पास गरेको थाहा पाइयो। 9 बुँदे सहमतिमा भएका सब माग मुद्दा समेटेर आउनुपर्छ भन्ने स्पष्ट धारणा महासंघको हो। हामी आधिकारिक प्रतिवेदनको पर्खाइमा छौं, उहाँले भन्नुभयो। सरकार र शिक्षक बीच भएको 9 बुँदे सहमति अनुसार विधेयक जारी हुनुपर्ने अडान महासंघको छ। बिहिबार बसेको महासंघको बैठकले भदौ दोस्रो सातादेखि आन्दोलन थाल्ने घोषणा गरेको छ। हामीले भदौ 3-4 गते केन्द्रीय समितिको बैठक बोलाएका छौं। त्यसअघि आन्दोलन समितिले कसरी अगाडि बढ्ने भनेर खाका तयार गर्छ। त्यो खाका पूर्ण समितिमा पेश भएपछि समितिले पास गर्छ। त्यसपछि मात्रै आन्दोलनका कार्यक्रम घोषणा गर्छौं, उहाँले भन्नुभयो। बिहिबार बसेको शिक्षा समितिको बैठकले उपसमितिको प्रतिवेदन परिमार्जन गर्ने सहमति सहित पारित गरेको छ, जसमा तीन प्रकारले शिक्षकहरूको बढुवा गर्ने सहमति जुटेको छ। त्यस्तै कार्य सम्पादन मूल्याङ्कनको 90 नम्बर 80मा झार्ने सहमति बनेको छ। समितिमा शिक्षक प्रधानाध्यापक नियुक्ति भएपछि स्वत शिक्षक महासंघको सदस्यता निष्क्रिय हुने बुँदामा सहमति जुटेको छ। निजी विद्यालयले दिनुपर्ने पूर्ण छात्रवृत्तिमा आवश्यक सुविधा पनि समावेश गर्नुपर्ने विषयमा सहमति जुट्न सकेको छैन। त्यस्तै प्रारम्भिक बाल विकास शिक्षा ECD पढाउनेहरूलाई शिक्षक मान्ने वा नमान्ने भन्ने विषयमा विवाद कायमै रहेको छ। काठमाडौँमा शुक्रबार विश्व आदिवासी दिवस मनाइएको छ। नेपाल लोकतान्त्रिकवादी आदिवासी जनजाति महासंघ केन्द्रीय कार्य समितिले 31औं आदिवासी दिवस मनाएको हो। सो अवसरमा विभिन्न जात जातिको पोसाक तथा झाँकी सहितको र्याली शान्ति बाटिकाबाट सुरु भई राष्ट्रिय सभागृह प्रदर्शनी मार्गमा पुगेर कार्यक्रममा परिणत भएको थियो। भारतको उत्तराखण्ड प्रदेशको उत्तरकाशी जिल्लामा भएको बाढी पहिरोमा हालसम्म नेपाली नागरिक मृत फेला नपरेको भारत स्थित नेपाली दूतावासले जानकारी दिएको छ। उत्तराखण्ड प्रहरीले दूतावासलाई उपलब्ध गराएको विवरण अनुसार साउन 20 गते आएको पहिरोमा परेका मध्ये हालसम्म 372 जनाको सकुशल उद्धार गरिएको छ भने घटनास्थलबाट 2 जनाको शव बरामद भएको नेपाली दूतावासले जनाएको छ। उद्धार गरिएका र मृत्यु भएका मध्ये कुनै पनि नेपाली नागरिक नरहेको दूतावासले जनाएको छ। त्यसैगरी उत्तराखण्डको पौडी गढवाल जिल्लाको बागोडामा साउन 21 गतेमा आएको बाढी पहिरोमा 5 जना नेपाली हराइरहेको दूतावासलाई विवरण प्राप्त भएको छ। घाइते भएका 4 जना नेपाली मध्ये 3 जना घर फर्किसकेका छन् भने 1 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको दूतावासले जनाएको छ। बाढी पहिरो प्रभावित क्षेत्रमा रहेका नेपालीहरूको अवस्था, हराइरहेका नेपालीहरूको खोजी तथा उद्धार, घाइतेको उपचार र आवश्यक सहयोगका लागि नेपाली दूतावासले निरन्तर रूपमा उत्तराखण्ड सरकारका सम्बन्धित निकाय र भारतको विदेश मन्त्रालयसँग समन्वय गरिरहेको नेपाली दूतावासद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। इजरायली सुरक्षा परिषदले गाजामाथि पूर्ण नियन्त्रण कायम गर्ने प्रस्तावलाई स्वीकृति दिएको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले जनाएको छ। शुक्रबार गरिएको यो निर्णयले 22 महिनादेखि चलिरहेको गाजा युद्ध अझ बढ्ने सम्भावना बढेको समाचारमा उल्लेख गरिएको छ। प्रधानमन्त्री नेतन्याहुले बिहिबार हमासलाई पूर्ण रूपमा नष्ट गर्न इजरायलले गाजापट्टिमाथि पूर्ण नियन्त्रण कायम गर्ने बताउनु भएको थियो। नेतन्याहुले गाजामा नियन्त्रण स्थापित गरेपछि यसलाई सहयोगी अरब देशहरूलाई हस्तान्तरण गरिने पनि उल्लेख गर्नुभएको छ। इजरायलले गाजामा सैन्य कारवाही तीव्र बनाउँदा गाजामा बसोबास गरिरहेका लाखौं प्यालेस्टाइनीहरूको जीवन र इजरायलको 20 जना बन्धकहरूको जीवन गम्भीर खतरामा पर्ने बताइएको छ। गाजाको 3/4 हिस्सामा पहिलेदेखि नै इजरायलको नियन्त्रणमा छ। यसैबीच इजरायली सरकारको गाजामा कारवाही तीव्र बनाउने निर्णयको इजरायलभित्रै विरोध सुरु भएको छ। बन्धकहरूका परिवारजनलाई युद्ध तीव्र भएमा उनीहरूले आफ्ना प्रियजनहरूलाई सधैँका लागि गुमाउने डर छ। शुक्रबार जेरुसलममा इजरायली सरकारको सुरक्षा परिषदको बैठक चलिरहँदा बैठक स्थल बाहिर प्रदर्शनकारीहरूले यसको विरोध गरेका थिए।
यसैबीच अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गर्न सूचना दिने व्यक्तिलाई दिइने इनाम राशिलाई दोब्बरले बढाएर $5 करोड़ पुर्याएको छ। अमेरिकी प्रशासनले मदुरोलाई विश्वका सबैभन्दा ठूला लागू पदार्थ तस्कर मध्ये एक भएको आरोप लगाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प लामो समयदेखि मदुरोको आलोचक रहँदै आएका छन्। जनवरीमा भएको विवादास्पद चुनावपछि मदुरोले पुनः सत्ता सम्हालेका थिए र जसलाई अन्तर्राष्ट्रिय समुदायले व्यापक रूपमा अस्वीकार गरेको थियो। अमेरिकी महाधिवक्ता पाम बन्डीले पहिले घोषित 2.5 करोड़ डलरको इनामलाई अब दोब्बर गरिएको बताएका छन्। उनले मदुरो प्रत्यक्ष रूपमा लागू पदार्थ तस्करीमा संलग्न भएका कारण यो कदम चालिएको बताएका छन्। भेनेजुएलाका विदेश मन्त्री इभान गिलले नयाँ इनामलाई निरर्थक भन्दै यसलाई राजनैतिक दुष्प्रचारको संज्ञा दिएका छन्। संसदीय समितिले कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान स्तर उन्नतिको कार्य प्रगति उपलब्ध गराउन निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन तथा मूल्याङ्कन समितिको बैठकले सरकारलाई यस्तो समितिले गत साउन 12 गते क्रिकेट मैदानको अवलोकन गरेको थियो। त्यसपछिको समयमा भएको कार्य प्रगति समितिलाई उपलब्ध गराउन समिति सभापति ठाकुर प्रसाद गैरीले समितिको तर्फबाट निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, त्रिवि क्रिकेट रंगशालाको कार्य प्रगति अनुगमनमा हामी गइसकेपछिको प्रगति विवरण के हो त्यो उपलब्धि गराउनु भनेर समितिले निर्देशन दिन्छ। समितिको तर्फबाट पत्रचार गर्दछौं। अहिले मैदान स्तर उन्नति, प्याराफिट, लङलाइट बनाउने काम भइरहेको छ। समयमा काम नसकेपछि निर्माण कम्पनीलाई हर्जना भराई काम भइरहेको छ। मैदानको प्याराफिट बनाउन बीकेओआई केसीडीसी बीजीको जोइन्ट भेन्चर कम्पनी जीबी र लङलाइट जडानका लागि विश्वन ईश्वरी जेबीले गत फागुन 19 र 22 गते मन्त्रालय मातहतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयसँग सम्झौता गरेको थियो। निर्धारित समयको अन्तिम मिनेटमा सुक्रिया मियाले निर्णायक गोल गरेपछि एएफसी अन्डर 20 महिला एसियन कप छनौटमा नेपालले साउदी अरेबिया विरुद्ध 1-0 को कठिन जित निकालेको छ। शुक्रबार भुटानको चिङलिमथाङ रंगशालामा सम्पन्न खेलको 90औं मिनेटमा नेपालकी सुक्रियाले निर्णायक गोल गरिन्। मिना देउवा क्रसमा पेनाल्टी बक्सभित्र अनमार्क रहेकी सुक्रियाले सहजै गोल गरिन्। त्यसअघि 18औं मिनेटमा नेपालकै सरिता कुमारी नाथको प्रहार बाहिरमा लागेर फर्किँदा नेपालले अग्रताको सुनौलो अवसर गुमाएको थियो। सोही बल रिबाउन्ड हुँदा अनिसा राईले गरेको प्रहारलाई सहजै नियन्त्रणमा लिँदै साउदीकी गोलकिपर जुरी हासिमले खतरा टारेकी थिइन्। 36औं मिनेटमा प्राप्त पेनाल्टी सदुपयोग गर्न नसक्दा नेपालले अर्को अवसर खेर फालेको थियो। नेपालकी फरवार्ड मिना देउवाले प्रहार गरेको पेनाल्टी पोस्टको बायाँ पोलमा लागेर फर्किएको थियो। यो जितसँगै नेपालले आगामी वर्ष थाइल्याण्डमा हुने एएफसी अन्डर 20 एसियन कपमा स्थान बनाउने सम्भावनालाई कायम राखेको छ। यसअघि पहिलो खेलमा पनि नेपाल भुटानसँग 1-1 को बराबरीमा रोकिएको थियो। नेपालले अब अगस्त 10 मा उत्तर कोरियासँग खेल्ने तयारीका छ। प्रतियोगितामा नेपाल समूह एमा छ। सो समूहमा नेपालसँगै उत्तर कोरिया, भुटान र साउदी अरेबिया रहेका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौं। प्रस्तुत समाचारमा तपाईँको टीका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।